सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म भिष्मा कुमार बिस्ट्रा अनि मेरो परिवारको तर्फबाट अनि आज यो सुन्दर समय मिलेको छ ताकि मलेसियामा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको बिचमा परमेश्वरको जीवित वचनबाट केही कुरा सेयर गरौँ। यो मौका दिनुहुने हाम्रा अगुवाजनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि आजको खण्ड मैले पहिलो कोरिन्थी 10:1-13 पदबाट लिएको छु। अनि यो खण्डहरूबाट आज परमेश्वरले तपाईँ र मलाई के बताउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्ने कुराहरूलाई हामी विश्लेषण गर्नेछौँ। अनि आज यो विकराल रूप लिएको अवस्थामा यो कोरोना भाइरसले एकदमै ठुलो महामारीको रूप धारण गरिरहेको अवस्थामा तपाईँ र मैले चाहिँ यहाँबाट के बुझ्ने त भन्ने कुराहरू आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि आज हामीलाई कसरी परमेश्वरको वचनले ढाडस दिँदछ अनि कसरी परमेश्वरको वचनले उत्साह दिँदछ, यो कुराहरू हामी हेर्नेछौँ। अनि सबैभन्दा पहिला हामी परमेश्वरको वचनलाई अध्ययन गर्नेछौँ। अनि यो अध्ययन गरिसकेपछि अनि तपाईँ र म परमेश्वरको वचनबाट के कुरा आज परमेश्वर तपाईँ र मेरो निम्ति बोल्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ तपाईँ र मैले मनन गर्नेछौँ, विश्लेषण गर्नेछौँ। अनि आज तपाईँ र म परमेश्वरको वचनद्वारा तृप्त भएर अनि तपाईँ र मेरो आत्मालाई नयाँ र ताजा बनाउनेछौँ। आमेन। म यो वचन खण्ड पढ्न गइराखेको छु अहिले। यो हाम्रो पहिलो कोरिन्थी 10 अध्यायको 1-13 पदमा यहाँ यसरी लेखिएको छ, भाइ हो तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। 2 पदले भन्छ, अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। 3 पदले भन्छ, सबैले एउटै आत्मिक भोजन खाए। 4 पदले भन्छ, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। 5 पदले भन्छ, तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। 6 पदले भन्छ, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहो, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। 8ले भन्छ, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। 9ले भन्छ, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरू मध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। 10ले भन्छ, हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। 11ले भन्छ, यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ। 12ले भन्छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। 13ले भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। यसरी तपाईँको वचन हाम्रो अगाडि आइसकेको छ। प्रभु, म तपाईँको वचनको रहस्यलाई खोल्दैछु अनि जतिजनाले तपाईँको वचनलाई सुन्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँ हाम्रो साथमा भइकन मध्यस्थकर्ता हुनुहोस्। यो वचनको रहस्यलाई प्रकट गर्नलाई तपाईँ परमेश्वरको ज्ञान बुद्धि विवेकले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह चाहन्छु तपाईँ जिउँदो अनि दयालु प्रभु येशू ख्रीष्टको नाउँमा। यहाँनेरि पावलले कोरिन्थीको मण्डलीलाई लेख्छन्। यो कोरिन्थीको मण्डलीलाई पावलले पत्र लेख्दै गर्दा यो 54 इस्वी सम्मत 54 को कुरा हुन आउँदछ। अनि यहाँनिर पावल 53 इस्वी सम्मतमा चाहिँ पावल कोरन्थीमै भएका छन्। अनि उहाँले मण्डलीमा सुसन्देश सुसमाचार सुनाएर कोरन्थीमा एउटा मण्डली स्थापना गरेका छन्। अनि यो मण्डलीलाई छोडेर पावल एफिससमा गएको थोरै समयमा नै यहाँ कोरन्थीका मण्डलीहरूमा चाहिँ समस्याहरू उत्पन्न भएको छ। अनि कोरन्थीको मण्डलीहरूले चाहिँ व्यभिचारको कुरा, लोभको कुरा अनि गनगनको कुरा, यी कुराहरूले चाहिँ कोरन्थीको मण्डलीहरूमा चाहिँ एकदमै ठुलो समस्या आइपरेको छ। अनि कोरन्थीका मण्डलीहरूले पावललाई, एफिससमा भएको पावललाई चिठी लेखेर पठाएका छन्, यो समस्या भएको छ। अनि यही कुराहरूलाई लिएर पावलले सुरुमा पहिलो कोरन्थीको सुरुमा चाहिँ चेतावनीको रूपमा कोरन्थीका मण्डलीहरूलाई यो पत्र लेखेका छन्। अनि आज तपाईँ र मेरो बिचमा पनि यो चेतावनीको रूपमा आएको छ। त्यही भएको कारण आज मैले यो वचनको टाइटल दिएको छु, शीर्षक दिएको छु, यो वचन चाहिँ तपाईँ र मेरो निम्ति चेतावनी हो। आज तपाईँ र मेरो लागि चेतावनीको रूपमा आएको वचनलाई अब हामी गहिरो रूपले हेर्नेछौँ। यहाँनिर पावलले के भन्न खोज्दैछन् अनि आज पावलले तपाईँ र मलाई यहाँनिर एकदमै स्पष्ट तरिकाले भनेका छन्। उहाँले स्पष्टीकरण गरिसक्नु भएको छ कि तपाईँ र म पनि परमप्रभु परमेश्वरमा जिउनुपर्छ। ख्रीष्ट येशू तपाईँ र मेरो जिउँदो चट्टान हुनुहुन्छ, जिउँदो पानी हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूको रगतले किनेको छ। अनि त्यो येशूको रगतमा तपाईँ र म चाहिँ छाप लगाइएका हौँ भन्ने कुरा यो खण्डहरूबाट अब हामी हेर्नेछौँ। किन भन्दाखेरि उहाँले भन्नुभएको छ कि यी खण्डहरूलाई पढ्दै जाँदा यहाँ पावलले यो पनि चेतावनी हामीलाई दिनुभएको छ, यदि तिमीहरू फर्केर ख्रीष्ट येशूमा आउँछौ भने, पश्चाताप गर्छौ भने अनि आफ्ना पापहरूलाई स्वीकार्छौ भने त्यहाँ चाहिँ तिमीहरूले ख्रीष्ट येशूमा सफलता पाउँछौ। किनभने हामीले अन्तिम पदमा हेर्दै थियौँ, 13 पदमा, त्यहाँनिर चाहिँ यसरी पावलले लेखिराखेका थिए कि अब तिमीहरूलाई चाहिँ मानिसहरूका परीक्षा, शरीरमा आउने परीक्षाहरू बाहेक अरू केही पनि परीक्षा आएको छैन। तर म तिमीहरूलाई जब परमेश्वरले तपाईँ र मलाई परीक्षामा ल्याउनुहुन्छ भने तपाईँ र मैले सहन सक्ने परीक्षा मात्रै तपाईँ र मेरो जीवनमा आउँछ, शारीरिक रूपमा आउँछ। त्यसो भएदेखि परमेश्वरलाई थाहा छ कि तपाईँ र मेरो क्षमता कतिको छ। त्यो क्षमता अनुसार, त्यो शक्ति अनुसारको परीक्षा हाम्रो जीवनमा आउँछ भने हाम्रो शारीरिक दुर्बलताका कुराहरू, जस्तो कि हाम्रो समस्याका कुराहरू, रोगका कुराहरू, बिरामका कुराहरू, खाँचोका कुराहरू, अभावका कुराहरू, रुपैयाँ पैसाका कुराहरू, यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा आउँछन् भनेदेखि यी चाहिँ हाम्रा मानिसलाई अति आवश्यक पर्ने कुराहरूको खाँचोहरू हो, त्यो परीक्षाहरू हो। अनि यो परीक्षाहरूबाट हामी पास हुनको लागि चाहिँ परमेश्वरले एउटा बाटो तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो बाटो चाहिँ हो बाइबल। जब तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, त्यहाँबाट चाहिँ तपाईँ र मैले यी परीक्षाहरूबाट उम्कने बाटो पाएका छौँ। आमेन। अब हामी हेरौँ, यहाँबाट हामी चारवटा मुख्य कुराहरूलाई हामी यो खण्डहरूबाट हेर्नेछौँ। पहिलो कुरा चाहिँ छ मूर्ति पूजा, अनि दोस्रो कुरा छ व्यभिचार, परमेश्वरलाई परीक्षा, र चार परमेश्वरसँगको गनगन। यी कुराहरू अब हामी यो खण्डबाट एकदमै हेर्नेछौँ। अनि आज तपाईँ र म चाहिँ यी मूर्ति पूजाका कुराले, व्यभिचारका कुराहरूले, परमेश्वरलाई आफूले आफैले परीक्षा गरेको कारणले र परमेश्वरसँग गनगन गरेको कारणले हामी कति परमेश्वरबाट चुकेका छौँ, यो कुराहरूलाई हामी हेर्नेछौँ। हामीले अघि पहिलो खण्डमा हामीले हेर्दै थियौँ, ख्रीष्ट येशू चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ हाम्रो जीवनको पानी हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ। यो कुरा हामी हेर्दै थियौँ त। अनि यो कुराहरूलाई हेर्दै गर्दाखेरि इजरायलीहरूलाई मिश्र देशबाट परमेश्वरले त्यो दासत्वबाट निकालेर ल्याउँदै गर्दाखेरि त्यहाँनिर लाल समुद्र थियो, फारोका सेनाहरू थिए, उजाड स्थान थियो। यी भागहरूमा परमेश्वरले डोर्याउँदै गर्दाखेरि जब मिश्रबाट, दासत्वबाट निकालेर ल्याउनु भयो, त्यहाँनिर चाहिँ अगाडिपट्टि लाल समुद्र, पछाडिपट्टि फारोको सेना, अनि त्यो लाल समुद्रलाई विभाजित गरेर परमेश्वरले इजरायलीहरूलाई त्यो ओभानो भूमि भएर जानलाई दिनुभयो। अनि मिश्रीका सेनाहरू आउँदै गर्दाखेरि त्यो फारोको सेनाहरूलाई चाहिँ लाल समुद्रमा उहाँले डुबाएर मार्नुभयो। यो एउटा अचम्मको कुरा चाहिँ परमेश्वरले इजरायलीहरूको बिचमा गर्नुभएको थियो। अनि जब उनीहरू उजाड स्थानमा आए, उनीहरूलाई खाना थिएन, खानाको लागि तिनीहरूले गनगन गरे अनि परमेश्वरले तिनीहरूलाई मन्ना जुटाइदिनु भयो। अनि तिनीहरूले मन्ना खाइराखेका थिए। अनि त्यस पछाडि उनीहरू फेरि लालची भए। जब त्यो खाइसके, अब हामीलाई मासु चाहिन्छ, मासु चाहियो भनेर गनगन गर्न थाले। अनि जब यिनीहरूले गनगन गरे अनि यिनीहरूले आफूले आफैलाई भित्र लालची, एउटा लोभीपन यिनीहरूले जसरी देखाए, त्यो लोभीपन, लोभले गर्दाखेरि उनीहरूले मोसासँग फेरि गनगन गरेर हामीलाई अब मासु दिनुहोस् भनेर भन्न लागे। अनि यो कुरा चाहिँ परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले ती इजरायलीहरूलाई बट्टाई चराहरू पठाइदिनु भयो, उनीहरूलाई मासु दिनुभयो। तर यिनीहरूको लालचीपनले गर्दाखेरि, यिनीहरूको लोभले गर्दाखेरि, यिनीहरूको त्यो आफूले आफै भित्रको मूर्तिहरूलाई चाहिँ जगाइराखेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ के भए भनेर हामीले गन्ती 11:34 पदलाई हेऱ्यौँ भने हामी त्यहाँनिर थाहा गर्छौँ यिनीहरू चाहिँ मरेका छन्, यिनीहरू मरेका छन्। अनि गन्ती 11:4 पदलाई हेऱ्यौँ भने चाहिँ यिनीहरू लालची भएका छन्। अनि यहाँ हेर्नुहोस्, यदि हामी पनि मूर्ति पूजाका कुराहरूतिर लाग्छौँ अनि हामी आफैले चाहिँ लालचीपनहरू गर्छौँ भने हाम्रो उदाहरण, हाम्रा पिता पुर्खाहरूले चाहिँ हामीलाई छोडेको उदाहरण चाहिँ त्यो एउटा कुरा हो। अनि आज के हामीले पनि त्यो लालचपनतिर लागेका छौँ? यिनीहरूले लालच गरे यहाँनिर अनि मरे। अनि हामीले अघि यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ, गन्ती 11:4 र 34 पदलाई पढ्न सक्नुहुन्छ। एकदमै राम्रो उदाहरण यहाँनिर दिएको छ यो लालचीपनको कुराहरू। अनि जब लालच हाम्रो जीवनमा आउँछ अनि त्यो लालचले चाहिँ तपाईँ र मलाई चिहानमा पुर्याउँदछ। अनि त्यसै गरेर हामीले अर्को एउटा खण्डलाई हेरौँ, जब हामी मूर्ति पूजकहरू चाहिँ कसरी हौँ त भन्ने कुराहरू यहाँनिर कसरी पावलले यो कुराहरू गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी देख्दैछौँ। यहाँ जब हामी प्रस्थान 32:4-6 हेर्छौँ भने चाहिँ त्यहाँनिर मोसाले जब सिनै पर्वतमा गएको हुन्छ, त्यहाँनिर सिनै पर्वतमा जाँदाखेरि उसले 10 आज्ञा लिएर 40 दिन 40 रात ऊ परमेश्वरसँग समय बिताउँछ। त्यो समयमा बिताउँदै गर्दाखेरि उसले ती 10 आज्ञाहरू लिएर आउँछ। तर तल आइसकेपछि चाहिँ ती इजरायलीहरूले हारुनसँग गनगन गरेर अघि नै एउटा बाछा बनाएर, सुनको बाछा बनाएर तिनीहरूले त्यो मूर्ति पूजा गरेको हुन्छ। त्यो मूर्ति पूजा गरेको कारणले त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर मान्छेहरू मरेको छ। 3000 जना मान्छेहरू मरेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि यसरी नै हामीले कोरिन्थीको पुस्तकलाई हेऱ्यौँ भने, यही हामीले अहिले हेर्दै गरेको पुस्तकको 5:11 पदलाई हेऱ्यौँ भने त्यहाँनिर हामी हेर्छौँ। यो पदलाई चाहिँ हामी अलिकति पढेर हेरौँ, यहाँनिर के लेखेको रहेछ त, पावलले कोरिन्थीको मण्डलीलाई कसरी सजेसन दिँदै हुनुहुन्छ त, कसरी चेतावनी दिँदै हुनुहुन्छ त, यो कुराहरू हामी यहाँनिर हेर्नेछौँ।
पहिलो कोरिन्थी 5:11। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस।
यहाँनिर यसरी पावलले लेख्दै हुनुहुन्छ, यहाँनिर मतवाला, मूर्ति पूजक, यो व्यभिचारी, यस्ता मानिसहरूको सङ्गत पनि नगर। अनि यहाँनिर यिनै मान्छेहरूको सङ्गत गर्दाखेरि चाहिँ अघि हामीले यो प्रस्थान 32:4-6 पदमा हेऱ्यौँ भने, यो प्रस्थान 32 अध्यायलाई पूर्ण रूपमा पढ्यो भने यहाँनिर ती मान्छेहरूले तिनैको सङ्गत गरेका छन्, परमेश्वरको सङ्गत गर्न छोडे अनि ती लालची कुराहरूमा लागे, मूर्ति पूजा गर्नतिर लागे। उनीहरूले हामीलाई एउटा परमेश्वर बनाइदिनुहोस्, एउटा भगवान बनाइदिनुहोस्, मूर्ति बनाइदिनुहोस्, हामीलाई अब यहाँबाट उजाड स्थानबाट लैजाने कोही न कोही बनाइदिनुहोस् भन्दा हारुनले त्यहाँनिर बाछा बनाइदियो। अब यही कुराहरूले गर्दाखेरि तिनीहरू यहाँनिर मरेको छ। जब हामी प्रस्थान 32 अध्याय पढ्छौँ, हामीले यहाँनिर थाहा गर्छौँ। त्यसरी नै पावलले कोरिन्थीको मण्डलीलाई चेतावनी दिएको छ, यस्ता कुराहरूबाट तिमीहरू अलग बस। त्यसो हो भने प्रियहरू, हामी पनि मूर्ति पूजकका कुराहरूबाट, हामीलाई अप्ठ्यारो बनाउने कुराहरूबाट हामी अलग बस्नुपर्छ। किनभने यो समय चाहिँ त्यो समय हो। अहिले हामीले अगाडि जे जस्तो सुकै कुराहरू गऱ्यौँ होला, हाम्रो जीवनमा विभिन्न नराम्रा कुराहरू गऱ्यौँ होला, अनि हामी परमेश्वरबाट टाढा भयौँ होला, तर यो समय चाहिँ परमेश्वरपट्टि फर्केर आउने समय हो। हामीले मूर्ति पूजा पनि गऱ्यौँ होला, हामीले मूर्ति पूजा दिनदिनै, सायद हाम्रो हृदयमा दिनदिनै हाम्रो मूर्ति पूजाहरू भइराखेको हुन्छ, तर यी कुरालाई हटाएर परमेश्वरको नजिकमा आएर परमेश्वरसँग सम्बन्ध जोड्ने समय हो। त्यही भएको कारण यहाँनिर तपाईँ र मैले हाम्रो हृदयमा भएका मूर्ति पूजाका कुराहरूलाई हटाउनु पर्छ, अनि मात्रै तपाईँ र म परमेश्वरको नजिकमा हुन्छौँ र यो आइरहेको महामारीबाट तपाईँ र म सुरक्षित हुन्छौँ। आमेन। अनि अर्को कुरा तपाईँ र मैले हेर्दै गर्दाखेरि व्यभिचारको कुराहरू हेर्दै गर्दाखेरि व्यभिचारले तपाईँ र मलाई मृत्युमा पुर्याउँछ, अनि यो मृत्युमा पुर्याउने चाहिँ त्यही व्यभिचारका कुराहरू हुन्। अनि यी व्यभिचारका कुराहरूबाट पनि तपाईँ र म अलग बस्नुपर्छ। हाम्रो सोच, हाम्रो विचारलाई हामीले परिवर्तन गर्नुपर्छ। अनि यहाँनिर किनभने त्यही भएको कारण चाहिँ यहाँनिर पावलले लेखेको छ, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसेर एकै दिनमा 23,000 मरेका थिए। अनि यहाँनिर चाहिँ मानिसहरू व्यभिचारमा फसेर अनि मरेको कुराहरू हामीले देखेका छौँ। यिनीहरूले आफूलाई अधर्मको बाटोहरूतिर लागेको कारण यिनीहरू मरेका, इजरायलीहरू मरेका छन्, 30,000 मरेका छन् प्रियहरू। त्यसो भएदेखि अब हामी यी कुराहरूबाट टाढा बस्नुपर्छ। अनि अर्को कुरा, हामीले प्रभु येशूको परीक्षा गर्नु हुँदैन, परमेश्वरको परीक्षा गर्नु हुँदैन। यहाँनिर परमेश्वरको परीक्षा गरेको कारण पनि यी मानिसहरू मरेका छन्। जसरी हामी गन्ती 21:6-9 पदसम्म हेर्छौँ भने त्यहाँनिर तपाईँ र मैले यो कुराहरू थाहा गर्छौँ। यो खण्डलाई अलिकति हामी पढेर हेरौँ के लेखेको रहेछ गन्ती 21:6-9 सम्म।
गन्ती 21:6। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। 7। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। 8। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। 9। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे।
अब यहाँनिर पनि के लेखेको छ भने जब यी इजरायलीहरूले गनगन गरे अनि परमेश्वरपट्टि को कुराहरूलाई, परमेश्वरको व्यवस्थालाई पालना गरेनन्, परमेश्वरको व्यवस्थालाई पालना नगरिसकेपछि यहाँनिर चाहिँ परमेश्वरले नै एउटा सर्प पठाइदिएर त्यहाँनिर इजरायलीहरूमा जो मान्छेहरू चाहिँ परमेश्वरलाई परीक्षा गर्दै थियो त्यो मानिसहरू चाहिँ यहाँनिर मरिराखेको छ, सर्पले मरिराखेको छ। अनि यहाँ मोशाको विरुद्धमा र परमेश्वरको विरुद्धमा मानिसहरू खडा भएको थिए। तिनै मानिसहरूलाई चाहिँ परमेश्वरले यो विपत्ति पठाइदिएर यहाँनिर मानिसहरू मरेको छ। आज यदि तपाईँ र म पनि ख्रीष्ट येशूलाई परीक्षा गर्छौँ भने, जाँच्छौँ भने तपाईँ र म पनि मृत्युमा पुग्नुपर्छ। त्यसो भए हाम्रो सबै कुराहरू चाहिँ ख्रीष्ट येशूमा सुम्पेर हाम्रो चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने यहाँ चाहिँ तपाईँ र मैले जीवन प्राप्त गरेका छौँ। तपाईँ र मेरो परीक्षाबाट तपाईँ र मैले सफलता प्राप्त गरेको छौँ। यो नै तपाईँ र मेरो मुख्य कार्यान्वयन गर्ने कुरा हुन आउँदछ। प्रियहरू, आज यी खण्डहरूले तपाईँ र मलाई यसरी उत्साह दिँदैछ कि यो महामारीको बेलामा, यो कोरोना भाइरसले हामीलाई लकडाउनमा राखेको बेलामा, थच्याएको बेलामा पनि तपाईँ र मैले एउटा नयाँ आशा पाएका छौँ। क्रिस्ट येशू हाम्रो चट्टान हुनुहुन्छ भन्ने कुरा हामीले देखेका छौँ। अनि हामी क्रिस्ट येशूसँगै हिँड्ने व्यक्तिहरू हौँ भन्ने हामीले देखेका छौँ। अनि हामी क्रिस्ट येशूको रगतले किनिएकाहरू हौँ, छाप लगाइएकाहरू हौँ भन्ने कुराहरू हामीले यहाँ थाहा गर्दैछौँ। त्यसै गरेर हामीले हेऱ्यौँ भनेदेखि यी परीक्षाहरूबाट हामीले छुटकारा पाउनको लागि हामी तपाईँ र म चाहिँ येशूको नजिकतामा जानुपर्छ अनि येशूको रगतले धोइएको हुनुपर्छ। जसरी हामी प्रस्थान 12:23 पदलाई हेऱ्यौँ भने त्यहाँनिर हामीले देख्छौँ एकदमै राम्रो कुरा यहाँनिर हामीले देख्दछौँ कि यहाँनिर चाहिँ त्यो इस्राएलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याउँदै गर्दाखेरि यहाँ एउटा निस्तार चाड मनाइएको कुराहरू हामी देख्छौँ। अनि यो निस्तार चाडको समयमा चाहिँ प्रत्येक इस्राएलीहरूको घरमा चाहिँ एउटा थुमा काटेर त्यो घरको दुई ढोकाको दुईपट्टि नै रगत राखिएको हुन्थ्यो। अनि त्यो रगत जब राखिन्छ, त्यो रगतलाई देखेर निस्तारको दूत आउँदाखेरि त्यो घरका मानिसहरू चाहिँ मर्दैनथे। किनभने यहाँनिर परमेश्वरले फारोका घरानाका, मिश्रका घरानाका ज्येष्ठहरूलाई, जेठो जेठोहरूलाई चाहिँ मार्दै हुनुहुन्थ्यो। तर जब यो रगत त्यो ढोकाको दुई कुनामा देखेपछि चाहिँ त्यो घरको मान्छे मर्दैन थियो। हामी पढेर हेरौँ यो 23 पदलाई, प्रस्थान 12:23 पदलाई।
प्रस्थान 12:23 यसो लेखेको छ, जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न।
आमेन। यहाँनिर तपाईँ र मैले देख्दैछौँ, यहाँ परमेश्वरले मोसालाई एउटा आज्ञा गर्नुभयो अनि मोसाले इस्राएलीहरूलाई भनेको छ, अब तिमीहरूले त्यो थुमा ल्याऊ अनि मार, अनि त्यस पछाडि त्यो चौकोसमा, ढोकाको चौकोसमा दुईपट्टि त्यसलाई रगतको छाप लगाऊ। जब निस्तारको दूत आउनेछ अनि त्यो थुमाको रगत जब देख्नेछ अनि त्यो थुमाको रगत देखेपछि त्यो घरको मानिसहरू चाहिँ मर्ने छैन। आज तपाईँ र म पनि येशूको रगतले सिञ्चित भएका व्यक्तिहरू छौँ भनेदेखि तपाईँ र मलाई कुनै पनि अनिष्ट हुने छैन। आमेन। तपाईँ र मलाई कुनै पनि दुष्टका अन्धकारका शक्तिहरूले छुने छैन। तपाईँहरू त्यहाँ मलेसियामा हुनुहुन्छ, हामी नेपालमा छौँ। हामी तपाईँहरूको लागि प्रार्थना लगातार गरिराखेका छौँ। तपाईँ पनि आफ्नो निम्ति र आफ्नो परिवारको निम्ति, देशको निम्ति, हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। यो एकदमै खाँचोको विषय बनेको छ यो समयमा। तर पनि परमेश्वरको वचनले तपाईँ र मलाई यसरी उत्साह दिँदैछ। आज यो समयमा तपाईँ र मलाई यसरी उत्साह दिँदैछ कि तपाईँ र म येशू ख्रीष्टको रगतले छाप लगाइएका व्यक्तिहरू हौँ। अब येशू ख्रीष्टले छाप लगाइएका व्यक्तिहरूमा कुनै पनि अनिष्ट हुनेवाला छैन, किनभने यहाँ कोही पनि मरेको छैन। अनि तपाईँ र म यो विकराल भाइरसको बावजुद हामी जुझ्दै गर्दा, लड्दै गर्दा पनि यो भाइरसबाट मर्नु पर्दैन, किनभने येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अनि येशू ख्रीष्टले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, किनभने उहाँ हाम्रो चट्टान हुनुहुन्छ। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि त्यो खाना दिने, त्यो लाल समुद्रबाट तार्ने अनि मन्ना दिने, आत्मिक पानी दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यहाँ एउटा चट्टानबाट पानी निस्केको छ, त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि आज त्यो चट्टानमाथि तपाईँ र म अडेस लागेका छौँ, त्यो चट्टानमाथि तपाईँ र म उभिएका छौँ, त्यो चट्टानमाथि तपाईँ र मेरो विश्वास अडेको छ। त्यसो भए ख्रीष्टमा भएको विश्वासले आज तपाईँ र मलाई कुनै अनिष्ट हुँदैन। अनि तपाईँ र मैले गर्नुपर्ने कुराहरू चाहिँ, तपाईँ र म चाहिँ एकदमै यो कोरिन्थीको मण्डलीलाई चाहिँ पावलले अनुशासन सिकाइराखेको छ। अनि त्यो अनुशासनभित्र तपाईँ र म हुनुपर्छ। अनुशासन कसरी हुनुपर्छ भन्ने चेतावनी चाहिँ पावलले यो कोरिन्थीको मण्डलीलाई दिइराखेको छ। त्यही भएको कारण आज तपाईँ र मैले जानेको कुराहरू चाहिँ के हो भन्दाखेरि, जब तपाईँ र म येशूको रगतमा हुन्छौँ भनेदेखि हामीले कुनै पनि मूर्ति पूजाहरू गर्दैनौँ, हामीलाई मृत्युको डर हुँदैन, हामीले परमेश्वरलाई परीक्षा गर्दैनौँ, अनि हामी गनगन गर्दैनौँ, व्यभिचार गर्दैनौँ। अनि यो हो भनेदेखि चाहिँ तपाईँ र मैले हाम्रा शारीरिक परीक्षाहरूबाट मात्रै होइन, तर हाम्रा आत्मिक परीक्षाहरूबाट पनि हामीले सफलता पाउँछौँ। आमेन। आज परमेश्वरको वचनले तपाईँ र मलाई यही ढाडस दिएको छ, परमेश्वरको वचनले यही उत्साह दिएको छ। अब युगको अन्त्य आउँदैछ, अब युगको अन्त हुन लागेको छ। जब हामी हेर्छौँ भनेदेखि फिलिपी 4:5 पदलाई हेर्छौँ भनेदेखि त्यो फिलिपी 4:5 पदले तपाईँ र मलाई एकदमै प्रष्ट बताउँछ कि अब हामी अन्त्यको नजिकमा छौँ। अनि हामी अन्त्यको नजिक हुँदै गर्दाखेरि यो वचनहरूलाई मनन गर्दै गर्दाखेरि चाहिँ अब हामी यो खण्डलाई अलिकति पढेर हेरौँ के भन्दो रहेछ त यो फिलिपी 4:5 पदले पावलले के भन्दै हुनुहुन्छ यहाँनिर।
फिलिपी 4:5 यसो लेखिएको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ।
आमेन। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। अघि हाम्रा मानिसहरू हेर्नु, अघि हाम्रा पुर्खाहरूले के के गरे? पाप गरे, उनीहरूले सुनको बाछा बनाए, अनि उनीहरूले विभिन्न प्रकारका गनगन गरे, व्यभिचार गरे, अनि उनीहरूले मन्ना दिँदा भएन, उनीहरूलाई मासु चाहियो, त्यहाँ मरे, सबै पतित भए, लालची भए, लोभी भए, मतवाला भए, व्यभिचारी भए। उनीहरू चाहिँ एकदमै परमेश्वरमा घिनलाग्दो काम गर्ने व्यक्तिहरू भए अनि तिनीहरू चाहिँ मरे। परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने व्यक्तिहरू भए अनि तिनीहरू मरे। अनि आज तपाईँ र म चाहिँ त्यो सहनशील व्यक्ति बन्नुपर्दछ। यो ठुलो महासङ्कट आइराखेको समयमा पनि तपाईँ र म चाहिँ एकदमै लगनशील, सहनशीलता अपनाएर परम प्रभुसँग समय बिताउने व्यक्ति, परम प्रभुको वचनलाई अध्ययन गर्ने व्यक्ति, प्रार्थना गर्ने व्यक्ति, आराधना गर्ने व्यक्ति हुनुपर्छ। तब मात्रै तपाईँ र मैले यो संसारमा भएको विकराल अवस्थाहरूलाई पनि पार गर्न सक्छौँ। किनभने याकुब 4:10 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामीलाई विजय दिनुहुने परमेश्वर नै हुनुहुन्छ। जब हामी विनम्र भएर उहाँको चरणमा आउँछौँ अनि प्रभु येशूले तपाईँ र मलाई छुटकारा, सान्त्वना दिँदै हुनुहुन्छ। प्रियहरू, तपाईँहरू त्यहाँ हुँदाखेरि तपाईँहरू अहिलेको हामी सङ्गति भेला भएर गर्न पाएका छैनौँ, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँ र मलाई परमेश्वरले यो अवस्थामा पनि भेट गराउनु भएको छ, आत्मिक भेट गराउनु भएको छ, ताकि यो आत्मिक भेटले चाहिँ हामी शारीरिक भेट गरे जत्तिकै अनुभव गर्छौँ, आभास गर्छौँ। प्रभुलाई धन्यवाद भएको होस्, आज यो सुन्दर समय हामीलाई दिनुभएको छ। अनि हामीले आज हेरेका छौँ कि प्रभु येशू ख्रीष्टमा हुँदै गर्दाखेरि तपाईँ र मैले यी कुराहरू गर्नु हुँदैन, मूर्ति पूजा गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, परमेश्वरको परीक्षा गर्नु हुँदैन, अनि परमेश्वरसँग गनगन गर्नु हुँदैन, अनि यी कुराहरूबाट अलग रहनुपर्छ। अनि आज यो संसारमा भएका पाप र अधर्महरूको कारणले गर्दाखेरि कतिचोटि परमेश्वरको क्रोध आउन सक्छ। अनि परमेश्वरले यो संसारमा भएका पाप र अधर्महरूलाई चेतावनी दिँदै हुनुहुन्छ, अधर्मीहरूलाई चेतावनी दिँदै हुनुहुन्छ, आज हामी मण्डलीहरूलाई चेतावनी दिँदै हुनुहुन्छ, तिमीहरू चाहिँ फर्क, अब फर्क, मपट्टि फर्क, पश्चाताप गर, प्रार्थना गर, आराधना गर, पवित्र जीवन बिताऊ। किनभने उहाँले भन्नुहुन्छ, जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र बन। आज तपाईँ र मलाई त्यो पवित्रताको बाटोमा परमेश्वरले ल्याउन चाहनुहुन्छ, ख्रीष्ट येशूमा ल्याउन चाहनुहुन्छ। त्यो भएको कारण आज तपाईँ र मेरो सम्बन्ध चाहिँ ख्रीष्ट येशूमा बलियो हुनुपर्दछ। आज पावलले जसरी कोरिन्थीको मण्डलीलाई चेतावनी दिनुभयो, त्यसरी नै आज यो वचनले तपाईँ र मलाई चेतावनी दिएको छ कि हामी ती पुराना व्यक्तिहरूले गरे जस्तै, पुरानो करारका व्यक्तिहरूले गरे जस्तै हामी पाप नगरौँ, अधर्म नगरौँ, व्यभिचार नगरौँ, मूर्ति पूजा नगरौँ, गनगन नगरौँ, लालची नबनाउँ, लोभी नबनाउँ। यही कुरा चाहिँ परमेश्वरले आज देखाउनु भएको छ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरमा बलियो भएको अनि परमेश्वरमा दरिलो भएको भएर सारा संसारलाई प्रार्थना गर्ने, जाति जातिहरूको निम्ति प्रार्थना गर्ने, राष्ट्र राष्ट्रहरूको निम्ति प्रार्थना गर्ने, परिवारको निम्ति प्रार्थना गर्ने, समाजको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ बनाऊ। जसरी ख्रीष्ट येशूले पनि हाम्रो निम्ति दुःख र कष्ट उठाउनुभयो, भोग्नुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसै गरी हाम्रो जीवनबाट पनि अब ख्रीष्ट येशूमा भएको प्रेम बग्नु पर्दछ।
किनभने यहाँनिर यसरी लेखेको छ, 11 पदमा यसरी लेखेको छ, यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त आइसकेको छ। यो चाहिँ हाम्रो शिक्षाको लागि हो, हाम्रो चेतावनीको लागि हो। त्यसो हो भने अब यो युगको अन्त आउँदै गर्दा तपाईँ र म चाहिँ परमेश्वरमा फर्केर आउने समय आएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि यो वचनबाट, यो परमेश्वरको जीवित वचन हामीले उत्साह पाएका छौँ। अनि आज हामी यसरी मनन गर्छौँ कि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि तपाईँ र मलाई यो संसारका कुनै पनि कुराहरूबाट, संसारका कुनै पनि सङ्कष्टहरूबाट, महामारीहरूबाट, रूढीहरूबाट तपाईँ र मलाई त्यो ठाउँमा पुग्न दिनुहुन्न, हामीलाई सुरक्षित गर्नुहुन्छ भन्ने कुरा आज हामीले सिकेका छौँ। जसरी भजन सङ्ग्रह 91 को 10 पदले भन्छ, त्यही कुरा चाहिँ आज हामीले प्राप्त गरेका छौँ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि यो समय जसरी हामी एक आपसमा भएर यो परमेश्वरको वचनलाई सुन्ने सुनाउने मौका पायौँ, प्रभुलाई धन्यवाद दिँदै आजको यो परमेश्वरको वचनलाई उहाँकै हातमा समर्पण गर्दै आशिष अनुग्रह चाहन्छु तपाईँ जिउँदो अनि दयालु प्रभु येशू ख्रीष्टको नाउँमा। सबैजनालाई जय मसीह।